नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। 17 वर्षीय युवकको मृत्यु भएको विषयलाई लिएर धनगढीको नोभा अस्पतालमा तनाव, आफन्तद्वारा अस्पतालमा तोडफोड। संविधान संशोधनबाट अधिकार कटौती गर्न खोजे सडक आन्दोलन गर्ने दाहालको चेतावनी। प्रधानमन्त्रीले संसदमा ढाँटेको खनालको जिकिर।
हस्ताक्षर गरिएको चिज किन प्रस्तुत गर्न सकिएन?
वीर अस्पतालको उपचार सेवा सुधार्न स्वास्थ्य मन्त्रीको आग्रह। बिरामीलाई सहज र गुणस्तरीय सेवा प्रदान गरेको अस्पतालको दावी।
सहज र गुणस्तरीय सेवा पाउन सकुन्।
सिराहामा वन अतिक्रमण गरेर बनाइएको घर टहरा भत्काइयो, खाली गर्न अटेर गरेपछि वन कार्यालयले चलायो डोजर। बर्दियाको बुरहान क्षेत्र विश्वको सर्वोत्कृष्ट पर्यटकीय गन्तव्यभित्र परेपछि स्थानीयमा उत्साह, आय आर्जनमा वृद्धि हुने अपेक्षा।
जीविकोपार्जनको पनि एउटा टेवा पुग्ने हामीले आश गरेका छौँ।
अब खबरको सिलसिला प्रारम्भ गरौं अस्पताल तोडफोड सम्बन्धी प्रसंगबाट। 17 वर्षीय युवकको मृत्युको विषयलाई लिएर कैलालीको धनगढी स्थित नोभा अस्पतालमा तोडफोड भएको छ। अस्पतालको लापरवाहीका कारण कञ्चनपुर बेलौरीका नसिब चौधरीको मृत्यु भएको भन्दै आफन्तले अस्पताल तोडफोड गरेका हुन्। तोडफोडबाट अस्पतालको अगाडिको भागमा सिसा फुटेको छ। तोडफोडका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा दुईजना घाइते भएका छन्। घाइते हुनेमा बेलौरी 2 कञ्चनपुरका अभिक बुढा र लक्ष्मण बुढा रहेको बताइएको छ। घाइतेहरूको उपचार सारथी अस्पतालमा भइरहेको छ। जन्डिसको समस्या लिएर गत साउन 7 गते नोभा अस्पतालमा भर्ना भएका चौधरीको शुक्रबार दिउँसो एम्बुलेन्समा राख्ने क्रममा मृत्यु भएको थियो। अस्पतालले उपचारमा लापरवाही गरेका कारण उनको मृत्यु भएको भन्दै आफन्तले शव बुझ्न मानेका छैनन्। उनीहरूले उचित क्षतिपूर्ति र उपचारमा संलग्न चिकित्सकलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। त्रिभुवन विमानस्थलमा भएको सौर्य एयरको विमान दुर्घटनामा ज्यान गुमाएका 17 जनाको शव परिवारले बुझेका छन्। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि 17 जनाको शव आफन्तले बुझेका हुन्। पोस्टमार्टममा मृत्यु भएका एक विदेशी नागरिकको शव भने त्रिवी शिक्षण अस्पतालमै राखिएको छ। त्रिवी शिक्षण अस्पतालले डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणालीबाट सबैको पोस्टमार्टम शुक्रबार अपराह्न सम्पन्न भएको थियो। बुधबार बिहान 11:11 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज उड्ने बित्तिकै दुर्घटना भएको थियो। दुर्घटनामा परी 18 जनाले ज्यान गुमाएका थिए। चितवनको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुईवटा बस तथा यात्रुको आज 16औं दिन पनि खोजी जारी छ। नेपाल र भारतका दक्ष गोताखोर र प्राविधिक सहितको संयुक्त टोलीले खोजी गरिरहेको छ। बस खोज्नका लागि भारतीय टोलीको आग्रहमा 40 किलोको चुम्बक प्रयोग गरिएको छ। उक्त म्याग्नेटिक डिभाइसको प्रयोग गरी आज बिहानैदेखि नै बेपत्ता बसको खोजी कार्य भइरहेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। भारतको राष्ट्रिय आपदा मोचन बलबाट आएका 12 जनाको प्राविधिक टोली पनि खोजीमा संलग्न रहेको छ। घटनामा परी हराइरहेका मध्ये अहिलेसम्म 25 जनाको शव फेला परेकोमा 19 जनाको शव शनाखत भएको छ। शनाखत भएका मध्ये 14 जना नेपाली नागरिक रहेका छन्। गत असार 28 गते दुईवटा बस त्रिशुली नदीमा बेपत्ता भएका थिए। बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्किएका थिए। अझै दुईवटा बससँगै 37 यात्रुको अवस्था पत्ता लाग्न सकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेस र एमाले संविधान संशोधनबाट नागरिकका अधिकार कटौती गर्न खोजे सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले सशस्त्र युद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धि संविधान संशोधनबाट समाप्त पार्न खोजिए सह्य नहुने चेतावनी दिएका हुन्। उनले समानुपातिक पद्धतिमा थ्रेसहोल्ड बढाउने चर्चा भएको भन्दै नेपालमा दुई पार्टी पद्धति बेठिक हुने पनि बताए।
संसदको संख्याको हिसाबले पहिलो र दोस्रो पार्टी मिल्ने सामान्यत त्यो स्वाभाविक मानिँदैन, तर अहिले त्यो अभ्यास गर्न खोजिँदैछ।
दुई दलीय सिस्टममा लैजाने उद्देश्यका साथ, संविधान संशोधनको उद्देश्यका साथ हामी संविधान संशोधनको पक्षमा छौँ। तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोज्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संविधान संशोधन गर्ने कंग्रेस एमाले बीचको सहमति मान्य नहुने बताए। उनले सत्तारूढ कंग्रेस एमाले हस्ताक्षर सहितको 7 बुँदे सहमति प्रस्तुत गरेर संसदलाई ढाँटेको आरोप लगाए।
अहिलेसम्म यो दुईटा पार्टीले गरेको तथाकथित 7 बुँदे सहमति खोइ कहाँ आयो त्यो? संसदमा पनि ढाँटिएको छ। हेर्नुहोस्, संसदभित्र त्यसको लिखित हस्ताक्षर गरिएको चिज किन प्रस्तुत गर्न सकिएन? ती पार्टीहरूले किन गर्न सकेनन्? किन लुकाइरहेका छन् त्यो कुरा? कसैले 9 बुँदे भन्दैछन् अहिले। खोइ सही गरेको पत्र? हामी त्यो चाहन्छौँ, नेपाली जनता त्यो हेर्न चाहन्छ।
कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले कम्युनिस्ट पार्टीहरूमा देखिएको अवसरवाद नै समाजवाद निर्माणका लागि बाधकको रूपमा देखिएको दावी गरे।
अहिलेका कम्युनिस्ट पार्टी नेताहरूको हेर्छु म, सत्ता, भत्ता, पैसा, पद नै समाज साम्यवाद हो भन्ने ठान्नु भएको छ र त्यसको दौडमा यतिसम्म गिर्छन् भनेर कल्पना गर्न सक्दैन। त्यो युग अहिले आएको छ, कुनै काम बाँकी नछोड्ने, राजावादीसँग पनि एकता गर्ने, राजावादी पनि चलेकै छ, काङ्ग्रेस पनि चलेकै छ, अर्को पनि चलेको छ, जो पनि चलेको छ। के का लागि भन्दाखेरि त्यहाँ वैचारिक अन्यलता, आदर्श र चिन्तन हराएपछि केवल अवसरवाद मात्र बाँकी रहँदो रहेछ।
नेकपा एकता अभियानका संयोजक वामदेव गौतमले मुलुकलाई शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएकाले सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्नुपर्ने धारणा राखे।
अहिले पनि चाहिँ अनुरोध के छ भने फेरि कम्युनिस्ट पार्टीले एकताबद्ध गरौँ। अब हामीले पार्टी एकता गर्छौँ, एउटै पार्टी निर्माण गर्ने कोसिस गर्छौँ। जस्तो सुकै मतभिन्नता भएको बेला पनि मिलेर हिँड्न सकिएको छ। यस्ता सभा समारोहमा भन्नु नभन्नु भन्ने अलि बाहिर गइसकेपछि सँगै बस्ने, हाँस्ने, खेच्ने, चिया खाने गरेकै छौँ आजभन्दा अगाडि। अब त्यस भएर यहाँ हामीलाई पार्टी एउटा शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ कि छैन? शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ भने कुनै पार्टीबाट निर्णय गरेर त्यो अभियानको रूपमा सञ्चालन गर्नुपर्छ। पार्टी एउटै पार्टी बन्नुपर्छ र त्यो पार्टीले देशमा समाजवाद निर्माण गर्छ।
नेता गौतमले समाजवाद निर्माणका लागि सबै कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प नभएको जिकिर समेत गरे। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटका फाइल कानून अनुसार अनुसन्धान हुनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच भएको 7 बुँदे समझदारी अनियमितताको अन्त्यका निम्ति भएको दावी समेत गरे। उनले इमान्दारीपूर्वक उक्त सम्झौता कार्यान्वयन गरेर जनतामा सुशासनको अनुभूति गराउनु पर्नेमा जोड दिए।
एमाले र कंग्रेसको बीचमा गठबन्धन भएको छ, त्यसको अर्थ एमालेको अध्यक्षको नेतृत्वको सरकार सफल हुनुपर्छ भन्दै गर्दा एमाले र हाम्रा बीचमा जे विमति थियो या कमरेड केपी ओलीको सन्दर्भमा हाम्रो जे विमति थियो ती सबै विमतिहरूलाई कार्पेट पनि धुलो छोपे जस्तो छोपेर माथिबाट अत्तर छर्किने गर्ने काम हामी गर्दैनौँ। कंग्रेस र एमालेका बीचमा 7वटा बुँदामा समझदारी भएको छ। त्यो समझदारीमा एकदम इमान्दारितापूर्वक त्यसलाई अक्षरशः कार्यान्वयन गर्न लाग्नुपर्छ। 7वटा बुँदामा समझदारी भएको छ भन्नुको अर्थ 8वटा बुँदामा रहेका विमतिहरू सबै तिलाञ्जली दिइएको छ भन्ने बिल्कुलै होइन। चाहे प्रकरण भुटानी शरणार्थीको होस्, चाहे प्रकरण गिरिबन्धुको होस्, कसैले कसैलाई औँला नठेडाई कानुन बमोजिम यी सबै कुराहरूको सन्दर्भमा कार्य गरेर जानुपर्छ।
महामन्त्री शर्माले संविधानमा नागरिकको 31वटा मौलिक हक उल्लेख गरे पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको भन्दै त्यसको कार्यान्वयनका लागि काम गर्न सबैको साथ र सहयोगको आवश्यकता रहेको बताए।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रको सुधारका लागि एकीकृत स्वास्थ्य प्रणाली विकास गर्न जरुरी रहेको बताएका छन्। शनिबार वीर अस्पतालको 135औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले एकीकृत स्वास्थ्य प्रणाली अपनाएर स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्ने बताएका हुन्। उनले व्यवस्थापकीय पक्षमा राम्रोसँग सुधार र समन्वयन गर्न सके भइरहेको जनशक्तिबाट नै अस्पतालमा राम्रो परिणाम दिन सकिने पनि उल्लेख गरे। मन्त्री पौडेलले वीर अस्पतालको सबै व्यवहार र कारोबार पारदर्शी बनाउँदै अपरेसनका लागि वर्षदिन कुर्नुपर्ने बाध्यता अन्त्य गर्न जरुरी रहेको बताए। उनले सेवा लिँदा सन्तुष्टि प्राप्त नगरेको जनगुनासो सेवाग्राहीबाट आएको भन्दै त्यसमा पनि विशेष ध्यान दिन अस्पताललाई निर्देशन दिए।
प्रभावकारी सेवा प्रवाह गर्न सकेन भन्ने बाहिर जनगुनासो छ। इमर्जेन्सी राम्रो भएन भन्ने जनगुनासो छ। अपरेसनका निम्ति एक वर्ष पर्खिनुपर्छ भन्ने जनगुनासो छ। सेवाग्राहीहरूले सेवा लिँदा सन्तुष्टि प्राप्त नगरेको जनगुनासो हामीले बाहिर सुनिरहेका छौँ। ती कति सत्य होलान्, कति असत्य पनि होलान्, तर हामीले ती गुनासाहरूलाई क्रमशः सम्बोधन गर्दै जान सक्नुपर्छ। वीर हस्पिटलको सबै व्यवहार कारोबार पारदर्शी हुने व्यवस्था गरौँ। नीतिले नै पारदर्शी बनाउने गरी त्यस्तो नीति तय गरौँ।
कार्यक्रममा बोल्दै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्यासका उपकुलपति डाक्टर भूपेन्द्र बस्नेतले वीर अस्पताललाई अति नै विशिष्टकृत अस्पताल बनाउने गरी काम गरिरहेको बताए। उनले बिरामीलाई सहज र गुणस्तरीय सेवा प्रदान गर्ने कुरामा अस्पताल केन्द्रित भएको दावी पनि गरे।
विशिष्ट र अति विशिष्ट विशेषज्ञ सेवाहरूमा धेरै केन्द्रित गरेका छौँ। धेरै सेवाहरू यहाँ विशिष्टीकृत भएका छन् र हामी चाहन्छौँ यो वीर अस्पताल अत्यन्तै विशिष्टीकृत अस्पताल र रिफरल अस्पताल बनोस्, जसमा बिरामीहरूले आउँदाखेरि सहज र गुणस्तरीय सेवा पाउन सकुन्, जसका लागि माननीय मन्त्रीज्यूको स्वास्थ्य मन्त्रालयको हामीलाई विभिन्न समयमा निर्देशन सहयोग प्राप्त भएको छ।
उपकुलपति बस्नेतले इमर्जेन्सी सेवालाई 100 शैय्यामा विस्तार गर्न लागेको र टेन्डर प्रक्रियामा जान लागेको पनि जानकारी दिए। सिराहामा वनको जमिन अतिक्रमण गरेर राजनीतिक संरक्षणमा व्यक्तिले बनाएको घर टहरा डिभिजन वन कार्यालयले भत्काएको छ। आज कार्यालयले नरहा गाउँपालिका 3 स्थित जोबहा प्राकृतिक सामुदायिक वन क्षेत्रको 2 हेक्टर जमिन अतिक्रमण गरी बनाइएको घर तथा टहराहरू वन कार्यालयले भत्काएको हो। वर्षौंदेखि वनको जग्गा अतिक्रमण गरेर मदिरा पसल सञ्चालन गर्दै आएका 5 परिवारका पक्की तथा खरका घरहरू कानुन बमोजिम खाली गराइएको कार्यालयले जनाएको छ। कार्यालयले पटक पटक जमिन खाली गर्न मौखिक तथा लिखित जानकारी गराउँदा पनि अटेरी गरेपछि आज बल प्रयोग गरेर हटाइएको हो।
जिल्ला प्रशासनले पनि नियमन गर्नुपर्ने, सबैले नियमन गर्नुपर्ने। यद्यपि वन क्षेत्रमा भएको कारणले हाम्रो प्रमुख दायित्व हुन्छ र हामीले पुरै प्लानिङ गरेर हटायौँ। अब जहाँसम्म सहज असहजको बेला कुरा हो, जबसम्म हामी सफलता हासिल गर्दैनौँ तबसम्म असहजै हुन्छ। अब अहिले यहाँहरूको सहयोगमा, मिडियाको सहयोगमा, नागरिक समाजको सहयोगमा, सबैको सहयोगमा अतिक्रमण हटेको छ। हामी एकदम खुसी छौँ र हाम्रो मनोबल बढेको छ। हामी उच्च मनोबलका साथ अन्य ठाउँमा भएका अतिक्रमणहरू पनि हटाउने प्रयास गर्छौँ।
राजनीतिक संरक्षणका कारण वन समिति र वन कार्यालयले दशकौंदेखि जमिन खाली गराउने प्रयास गरे पनि सफल हुन सकेको थिएन। यो पटक भने वन कार्यालय, सामुदायिक वन, स्थानीय र प्रदेश सरकारको सक्रियतामा जमिन खाली गराइएको जोवाहा प्राकृतिक सामुदायिक वन समितिले जनाएको छ।
यस्तो छ सर, अब जति अतिक्रमण परेको जग्गाहरू छ सर, यसलाई चाहिँ हामी यथाशीघ्र खाली गराउने प्रक्रियामा लागेको छौँ। जस्तै मारुतिको छन्, मारुतिको जस्तै तपाईँले हामीले त्यो लगत कटाको लागि के अरे उसमा मालपोतमा पठाइदिएको छु, त्यहाँबाट लगत कटा आइदिएको छैन। लगत कटा आउने बित्तिकै यस्तै सेम आजको जस्तै हाम्रो जिल्ला वन कार्यालयको सहयोग तथा यहाँका जनप्रतिनिधिको सहयोगमा हामी मारुतिलाई पनि भत्काउनेछौँ।
वन कार्यालयले मारुति सिमेन्ट उद्योग र सौरा सिमेन्ट उद्योगले अतिक्रमण गरेको जमिन खाली गराउने विषयमा पनि प्रक्रिया अघि बढाएको जनाएको छ। जिल्लामा 27,907 हेक्टर वन क्षेत्र रहेको छ। अहिले पनि 4,000 हेक्टरभन्दा बढी वन क्षेत्रको जमिन अतिक्रमणमा परेको आंकलन गरिएको छ। तर सरकारी तथ्याङ्कले भने 992 हेक्टर जमिन मात्रै अतिक्रमणमा परेको देखाएको छ।
विभिन्न दलका सांसद तथा नेताहरूले संसदीय अभ्यासमा संविधानमा उल्लेखित संविधान प्रदत्त लैङ्गिक समावेशिता र समानताको मुद्दा प्रत्याभूत हुन नसकेको बताएका छन्। काठमाडौँमा नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेद्वारा लिखित संसदीय राजनीतिमा लैङ्गिक सहभागिता पुस्तक सार्वजनिक तथा अन्तर्संवाद कार्यक्रममा बोल्दै सांसदहरूले लामो समयदेखि उठाउँदै आएको लैङ्गिक समावेशिता र समानताको मुद्दा अहिलेसम्म स्थापित हुन नसकेको बताएका हुन्। उनीहरूले आन्दोलनबाट प्राप्त गरेका महिला सम्बन्धी उपलब्धिहरू अझै पूरा नभएकाले थप आन्दोलन गर्नुपर्ने आवश्यकता समेत औल्याए।
महिला सहभागिताको कुरा अथवा भनौँ समग्रमा सहभागिताका कुरा, समावेशिताका कुरा आजको दिनमा पनि हामीले यसरी गरिरहनु पर्नु भनेको चाहिँ जतिसुकै ठुला कुरा गरे पनि राजनीतिक रूपमा हामीले सही राजनीति गरेका रहेनछौँ भन्ने द्योतकमै हो भन्छु म चाहिँ।
महिलाहरूको महिला अधिकारको मताधिकारको माग गरेर आउनुको पछाडि राजनीतिक प्रेरणा र राजनीतिक एउटा चाहिँ भूमिका नै निर्णायक भएको पाउँछौँ। त्यसैले महिला आन्दोलन राजनीतिक आन्दोलन र राजनीतिक आन्दोलनमा नि सम्पूर्ण रूपमा एउटा समताको आन्दोलनभन्दा बाहिरको आन्दोलन होइन। त्यसैले म यसलाई महिलावाद भने पनि म आफ्नो भाषामा चाहिँ धेरै जोड दिन चाहन्न, किन भन्दाखेरि महिला मुक्तिको आन्दोलन र महिला समानताको आन्दोलन पनि व्यापक राजनीतिक आन्दोलनभित्रकै एउटा महत्त्वपूर्ण आन्दोलन हो।
नेपालमा महिला आन्दोलनले महिला मुद्दालाई स्थापित गरेको छ। यो कुरालाई सबैले बुझ्न जरुरी छ। चाहे योगमायाका कुरा गरौँ, चाहे आमाको नामबाट नागरिकताका कुरा गरौँ, चाहे गर्भपतनका कुरा गरौँ, चाहे 62-63 सालको 33% कुरा गरौँ, सबै आन्दोलनबाटै बाहिरैबाटै स्थापित भएको हो। त्यसलाई संविधानले कानुनले पछि संस्थागत गरेको हो। तर आन्दोलनबाट प्राप्त गरेका महिला सम्बन्धी उपलब्धिहरू छन् र अझै उपलब्धि हासिल गर्नको लागि आन्दोलन बाँकी छ जस्तो लाग्छ एउटा कुरा।
सांसदहरूले निजामती कर्मचारीमा महिलाको उपस्थिति सकारात्मक रहे पनि राजनीतिक रूपमा अझै कमजोर रहेको बताए। उनीहरूले शीर्ष नेताहरू महिला एक भए भने आफ्ना अधिकार प्राप्त गर्न सक्छन् र आफू कमजोर हुने मानसिकताबाट ग्रसित रहेको आरोप समेत लगाए। उनीहरूले संसदमा महत्त्वपूर्ण मुद्दाहरू उठाउँदा शीर्ष नेताहरू नबोल्ने गरेकोमा आपत्ति समेत जनाए।
शीर्षस्थ नेताहरूसँग त म पुगेको छैन। हामीले चाहिँ आफ्नो हाउसको अध्यक्षहरूसँग कुरा गरिरहेका छौँ। राष्ट्रिय सभामा त पोजिटिभली अगाडि बढेको छ। प्रतिनिधि सभामा त्यही उहाँले भने जस्तै नेताले त यो कुरा गर्यो भने चित्त बुझेन भने नेतालाई मेरो चाहिँ यो भएको पनि बल्ल तल्ल भएको छु भन्ने हुन्छ नि त, त्यो चाहिँ जाला कि भन्ने डर चाहिँ त्यहाँ अलि बढी देखिन्छ। तर अब त्यो राष्ट्रिय सभातिर त अलि त्यो छलफल राम्ररी नै भइरहेको छ। र मेरो बुझाइ के छ भने यो डर हो नेताहरूलाई, महिलाहरू कमजोर हुन्छन् भन्ने होइन कि महिलाहरू अक्रस the party line आएर एकजुट भएर गलापगुलुप गरेर आफ्ना चाहिँ माग चाहिँ पुरा गराइहाल्छन्, संविधानमा लेखाइहाल्छन् भनेर डरले चाहिँ एकताबद्ध हुन दिएको छैन।
हामीले क्वेसन त्यो चाहिँ खालि लैङ्गिकताको आधारमा सधैँभरि गरिराख्ने हो कि को मान्छेले चाहिँ कस्तो भूमिका गरे भन्ने हिसाबले त्यहाँ गएपछि सबै समान हुन्, त्यसले गर्दाखेरि त्यहाँको चाहिँ त्यो हिसाबले कुरा गर्ने हो भन्ने खालका कुराहरू चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ। र महत्त्वपूर्ण मुद्दाहरू उठाउँदाखेरिमा चाहिँ एकदमै ठुलो प्रश्न उठेको चाहिँ अघिल्लो रोका मान्छेहरू कहिले त्यो मुद्दाहरूमा बोल्ने स्थिति रहेन।
नेत्री पाण्डेले संसदभित्र गएपछि प्रत्येक सांसदहरू समान हिसाबमा सहभागी बन्नुपर्ने पनि बताएका छन्। आदरणीय दर्शकवृन्द, गत असार 28 गते चितवनमा नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत दुईवटा बसहरू त्रिशुली नदीमा खसेका थिए, जसमा 65 जना यात्रुहरू रहेकोमा 3 जना सकुशल पौडी खेलेर बाँच्न सफल भएका छन् भने अन्य हराइरहेका छन्, जसमध्ये 25 जनाको शव फेला परिसकेको छ। र भर्खरै मात्रै प्राप्त जानकारी अनुसार हराइरहेका दुईवटा बसमध्ये एउटा बस भेटिएको छ। नेपाली र भारतीय गोताखोरको टिमले आज पनि 16औं दिन खोजी जारी राखिरहँदाखेरि आज एउटा बस भेटिएको छ, जसमा 40 किलोको शक्तिशाली चुम्बकको पनि प्रयोग गरिएको थियो। पछिल्लो अवस्था के छ यो विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता विनोद श्रेष्ठ।
विनोद, खास गरेर आज 16औं दिनसम्म पनि खोजी जारी रहँदाखेरि बसहरू भेटिएका थिएनन्। बसमा भएका यात्रुमध्ये 25 जनाको विभिन्न ठाउँबाट शव बरामद गरिएको थियो भने अझै पनि 37 जना हराइराखेको अवस्था छ। यद्यपि अहिले एउटा बस भेटिएको छ भन्ने खबर प्राप्त भएको छ। के छ विस्तृत जानकारी गराउनुहोस् न।
सुशील, यतिखेर म जसले चाहिँ हामीलाई यो ठाउँमा बस देखिएको छ, रातो कलरको बस देखिएको छ भन्ने यो केराबारी भन्ने ठाउँबाट हामीलाई फोन आएको थियो। हामीलाई फोन आए लगत्तै हामी यो ठाउँमा आइपुगिरहेका छौँ र केही बेर अगाडि हामीले पनि हेऱ्यौँ त्यो ठाउँमा रातो कलरको एउटा बस त्रिशुली नदीको बिचमा चाहिँ फलम जस्तो देखिन्छ, पूर्ण रूपमा देखिएको छैन, केही भाग चाहिँ त्यहाँनिर देखिएको छ। र तपाईँले कि जानकारी गराइराख्नु भएको त्यो एउटा जुन डाटा भन्नुभएको छ त्यसमा चाहिँ म केही सच्याउन चाहन्छु। अहिलेसम्म भेटिएका 25 जना मध्ये एकजनाको शव चाहिँ अन्यन्त्र जुन चाहिँ सवारमा त्यो जुन दुर्घटनामा भएका दुर्घटनामा परेका नभइकन अन्य एक ठाउँको रहेको छ र जम्मा 24 जना चाहिँ त्यो सिमलताल दुर्घटनामा परेर चाहिँ बेपत्ता भएकाहरूमध्येको 24 जनाको शव भेटिएको, जसमध्ये 20 जनाको चाहिँ शनाखत भएको, 5 जनाको बाँकी भनिएको छ। र यतिखेर हामी यो ठाउँमा आइराख्दा हामीले सूचना पाउनु बित्तिकै हामीलाई एकजना साथी हुनुहुन्छ यहाँको स्थानीय होम मगर, उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। उहाँले कसरी चाहिँ यो देख्नुभयो, कस्तो आकारको देख्नुभएको थियो, कतिखेर देख्नुभयो, यो देखेपछि उहाँले को कोलाई खबर गर्नुभयो, त्यसपछि उहाँले चाहिँ यो ठाउँमा बस भनेर कसरी यकिन गर्नुभयो भन्ने विषयमा कुराकानी गर्न यतिखेर हामी जसले चाहिँ हामीलाई खबर गर्नुभएको थियो उहाँसँग हामी जोडिएका छौँ। स्वागत छ यहाँलाई एबी न्युज खबरमा।
धन्यवाद।
बस तपाईँले कतिखेर देख्नुभयो?
यो 3 घन्टा अगाडि सर।
3 घन्टा अगाडि। कस्तो कलरको थियो, तपाईँले चाहिँ कसरी चाहिँ त्यो बस हो भनेर यकिन गर्नुभयो?
यो चाहिँ रातो कलरको छ, ठ्याक्कै यो पानीको बिचमा छ, पुरै छाल उठाइरहेको छ त्यो बसले चाहिँ।
हजुर हजुर। अनि तपाईँले त्यो देखिसकेपछि प्रहरीहरूलाई खबर गर्नुभयो कि भएन? उद्धारको मतलब खोजी कार्यको लागि त यहाँ बिहानैदेखिबाट चाहिँ टोलीहरू लागेका थिए, इन्डियाबाट चाहिँ टोलीहरू आएका थिए, भारतबाट, त्यस्तै नेपालबाट पनि प्रहरीहरू एपिएफको टोलीहरू आइपुगेका थिए। तपाईँले उहाँलाई खबर गर्नुभयो कि भएन?
अन्त मैले त्यो देख्ने बित्तिकै चाहिँ प्रहरीलाई 100मा हानेँ। 100मा फोन गर्दाखेरिमा उहाँहरूले तनहुँबाट उठाउनु भयो, तनहुँमा गयो, तनहुँबाट फेरि चितवनको नम्बर दिनुभयो, त्यो नम्बरमा फोन गरेर जानकारी गराएँ।
अनि कतिखेर चाहिँ तपाईँले थाहा पाउनुभयो? अहिले घडीमा 7:30 बज्न लागेको अवस्था छ।
यो 3 घन्टा अगाडि सर।
3 घन्टा अगाडि तपाईँले थाहा पाउनुभयो र प्रहरीलाई खबर गर्दाखेरि पनि अहिलेसम्म सुशील, अहिलेसम्म कोही पनि प्रहरीहरू यो ठाउँमा आइ नपुगेको अवस्था छ।
हजुर, पुलिसलाई पहिले पुलिसलाई तुरुन्तै फोन गरेको।
हामीले 7 बजे झन्डै झन्डै 7 बजे खबर पाएका थियौँ, हामी झन्डै 15 मिनटमा यो ठाउँमा आइपुगिरहेका छौँ भने अहिलेसम्म यो खबर पाए लगतै पनि अहिलेसम्म यो स्थलमा जुन यो केराबारी भनिन्छ, यो केराबारी भन्ने ठाउँको जुन अहिले अँध्यारो भयो केही देखाउन हामी केही मात्रामा चाहिँ देखाइरहेका छौँ। यो जुन ठाउँमा चाहिँ एउटा बस यो केही अलिकति हामी देखाउने कोसिस गरेका छौँ, तर अँध्यारो बढी भएको कारणले गर्दाखेरि त्यति प्रष्ट रूपमा देख्न सकिरहेका छैनौँ। यो ठाउँमा चाहिँ केही बेर अघि हामी आउँदा पनि हामीले देखिरहेका थियौँ यो ठाउँमा चाहिँ बस रहेको छ रातो कलरको, जुन चाहिँ एन्जल बस भनेर भनिएको छ र त्यो बस यहाँनिर अड्किएको छ र उहाँहरूले चाहिँ त्यो देख्न बित्तिकै नै यो ठाउँमा चाहिँ बस छ भनेर सम्बन्धित प्रहरी कार्यालयलाई फोन गरेको, तर अहिलेसम्म पनि प्रहरी आइ नपुगेको अवस्था छ। र यो रातको समयमा पानी परेर बढी।
विनोद, तपाईँले जानकारी गराइरहँदाखेरि रातो कलरको बस देखिएको छ, एन्जल डिलक्सको भनिएको छ। यद्यपि अहिलेसम्म जो उद्धारमा खटिएका अथवा खोजी कार्यमा खटिएका जो पनि सुरक्षाकर्मी जुन निकायबाट खटिएका छन्, सँगै गोताखोर भारतीय गोताखोरहरू पनि रहेका छन्। आजका लागि स्थगित गरिएको हो अथवा फेरि पनि अब देखिसके पछाडि उनीहरूले खोज्ने प्रयास गर्नेछन्, यसमा तपाईँले कुराकानी गर्नुभएको छ, पछिल्लो जानकारी के छ?
सुशील, हामी आज जुन चुम्बक मगाएर जुन खोजी कार्य गरिरहेको थियो सोही सुरु गर्नु अघिदेखिबाट नै हामी त्यो ठाउँमा स्थलगत रिपोर्टिङ गरिरहेका थियौँ र जुन आज खोजी कार्यको लागि चाहिँ यसभन्दा अगाडि प्रयोग गरिएको sonar camera, under water camera त्यो लगायतका विभिन्न उपकरणहरूको प्रयोग आज पनि गरिएको थियो र आज जुन दुईवटा एउटा 19 किलोको र एउटा 14 किलोको चुम्बकको प्रयोग गरेर उहाँहरूले खोजी कार्य गर्नुभएको थियो, तर खोजी कार्य गर्दा आज केही पनि उपलब्धि नभएको भनेर उहाँहरू फर्किसक्नु भएको अवस्था छ। हामीले घरमा पुगेर रिपोर्टिङ उहाँहरूसँग के छ अपडेट भनेर मागिराख्दाखेरि आज उहाँहरूले प्रयोग गर्नुभएको 19 केजीको एउटा चुम्बक पनि यो त्रिशुली नदीमा हराएको चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। र आज केही उपलब्धि नभइसकेपछि भोलिको दिनमा खोजी कार्य के हुन्छ भनेर हामीले प्रश्न गर्दाखेरि अब केही पनि उपलब्धि नभएको कारणले गर्दाखेरि यसको निर्णय हामी भोलि मात्रै दिन्छौँ भनेर सिडिओ कार्यालयबाट चाहिँ हामीलाई जानकारी गराएको थियो। यो लगत्तै हामीलाई चाहिँ यहाँकै स्थानीय जसले चाहिँ बस देखेका थिए उहाँले चाहिँ हामीलाई फोन गरेर हामीले बस देखेका छौँ, हामीले बस देखेको 3 घन्टा भइसकेको छ, प्रहरीलाई खबर गरेका छौँ र पनि प्रहरीहरू आएको छैन भनेर हामीले एपिएफ टोलीलाई पनि फोन गऱ्यौँ। त्यस्तै इलाका प्रहरी कार्यालय मुगलिनलाई पनि फोन गऱ्यौँ, उहाँहरू सम्भवतः आउँदै हुनुहुन्छ र हामीले खबर पाउने बित्तिकै यो ठाउँमा आएर जसले देखेका हो उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले दिएको जानकारी अनुसार रातो कलरको बस यो ठाउँमा देखिरहेको छ। केही भाग यो ठाउँमा यदि पानीको बहाव बढेको खण्डमा यहाँबाट फेरि बगाउन सक्छ। त्यसै कारणले अहिले नै यो ठाउँमा जुन ठाउँमा बस देखिएको छ त्यो ठाउँमा खोजी कार्य यदि गर्ने हो भने त्यो बसलाई चाहिँ निकाल्न सक्ने सम्भावना रहेको छ। सुशील,
विनोद, खास गरेर यसरी जानकारी गराइरहँदाखेरि जसरी स्थानीयले त्यहाँ बस भएको अनुमान गरेका छन् अथवा देखेको अवस्था रहेको छ, यसरी फेरि पनि पानीको बहाव आउन सक्ने अवस्था पनि त्यत्तिकै रहन्छ। यद्यपि आजसम्म खोज्दाखेरि नभेटिनुको कारण अथवा 2 किलोमिटरको क्षेत्रमा बस रहेको भनेर भनिरहँदाखेरि नभेटिनुको कारण के हुन सक्छ, यसलाई के अनुमान लगाउन सकिन्छ?
हामी यो जुन बेला चाहिँ दुर्घटना भयो, दुर्घटना भए लगत्तै यो ठाउँमा खोजी कार्य उद्धार कार्य गरिरहेको ठाउँमा चाहिँ हामी ठाउँ ठाउँमा पुगेर त्यहाँको स्थलगत रिपोर्टिङ गरिरहेका थियौँ र उहाँहरूको एउटै मात्रै गुनासो रहेको थियो कि यो पानीको बहाव धेरै छ र यो पानी धमिलो भएको कारणले हामी जति प्रयास गरिरहेका छौँ हामी सफल हुन सकिरहेको छैन भनेर उहाँहरूले हामीलाई जानकारी गराइराख्नु भएको थियो। र त्यो उहाँहरूले को गुनासो आज पनि रहेको थियो। आज पानीको भेल बढी छ, पानीको करेन्ट बढी भएको कारणले गर्दाखेरि हामीले जति सोचे अनुसारको तरिकाले चाहिँ खोज्न सकिरहेको छैनौँ भनेर उहाँहरूले भनिराख्नु भएको थियो। यद्यपि उहाँहरू आज केही पनि नभेटेर फर्किएको क्रममा स्थानीयले चाहिँ यहीँ अगाडि जहाँ दुर्घटना भएको थियो, दुर्घटना भएको जम्मा 2 किलोमिटर नारायणघाटतर्फको ठाउँमा चाहिँ बस बीच भागमा अड्किएको छ, देखिएको छ केही भाग। त्यसलाई अहिले तुरुन्तै हामीले कुनै उपकरण प्रयोग गरेर त्यसलाई अड्काउन सकेको खण्डमा त्यसलाई उज्यालोमा भोलि हामीले त्यो बसमा निकाल्न सक्छौँ, बस निकाल्न सक्छौँ। र यदि बसमा केही शवहरू जुन हराइरहेका छन्, बेपत्ता भइरहेका छन्, केही हुन सक्ने अनुमान पनि गरिएको छ, त्यसलाई छिटोभन्दा छिटो उद्धार टोलीहरू आएर चाहिँ यो ठाउँमा आउनुपर्छ जस्तो लाग्छ। यद्यपि हामी अहिले लाइभमा भइराख्दाखेरि पनि अहिलेसम्म कुनै पनि निकायबाट चाहिँ कोही पनि नआएको अवस्था छ। सुशील।
जानकारीका लागि धन्यवाद विनोद। थप जानकारीका लागि र पछिल्लो अध्यावधिका लागि हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ। आदरणीय दर्शकवृन्द, हाम्रा खबरदाता विनोद श्रेष्ठले जानकारी गराए अनुसार यतिखेर त्रिशुली नदीमा गत असार 28 गते खसेका दुईवटा बसमध्ये एउटा बस देखिएको छ भनेर स्थानीयले बताइरहेको अवस्था छ। यद्यपि आज 16औं दिन दिनभर पनि बस खोजिरहँदा विभिन्न चुम्बक, आधुनिक अत्याधुनिक मसिनहरूको प्रयोग गरेर खोजिरहँदा पनि नभेटिएको अवस्थामा अहिले स्थानीयले जनाए अनुसार, स्थानीयले बताए अनुसार त्यहाँ एउटा 2 किलोमिटरको क्षेत्रमा बस देखिएको छ भन्ने कुरा आइरहेको छ र अहिलेसम्म आजका लागि स्थगित गरिए तापनि फेरि पनि त्यहाँ बस देखिएको हुँदाखेरि फेरि पनि त्यहाँ गएर त्यहाँको विस्तृत विवरण लिएर आज फेरि जुन देखिएको बस छ त्यसलाई रोक्न सकियो भने त्यहाँभित्र रहन सक्ने शवहरू र अन्य थुप्रै कुराहरू पनि भेटिन सक्ने भएका कारणले स्थानीय प्रशासन सँगसँगै प्रहरी गोताखोरहरूले पनि अहिले नै गएर त्यहाँ जुन अवस्था रहेको छ हेर्न र खोज्न जरुरी रहेको छ र हामी एभिन्युज खबरबाट पनि यही जानकारी गराउन चाहन्छौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। 17 वर्षीय युवकको मृत्यु भएको विषयलाई लिएर धनगढीको नोभा अस्पतालमा तनाव, आफन्तद्वारा अस्पतालमा तोडफोड। संविधान संशोधनबाट अधिकार कटौती गर्न खोजे सडक आन्दोलन गर्ने दाहालको चेतावनी, प्रधानमन्त्रीले संसदमा ढाँटेको खनालको जिकिर।
हस्ताक्षर गरिएको चिज किन प्रस्तुत गर्न सकिएन?
वीर अस्पतालको उपचार सेवा सुधार्न स्वास्थ्य मन्त्रीको आग्रह, बिरामीलाई सहज र गुणस्तरीय सेवा प्रदान गरेको अस्पतालको दावी।
सहज र गुणस्तरीय सेवा पाउन सकुन्।
सिराहामा वन अतिक्रमण गरेर बनाइएको घर टहरा भत्काइयो, खाली गर्न अटेर गरेपछि वन कार्यालयले चलायो डोजर।
बर्दियाको बुरहान क्षेत्र विश्वको सर्वोत्कृष्ट पर्यटकीय गन्तव्यभित्र परेपछि स्थानीयमा उत्साह, आय आर्जनमा वृद्धि हुने अपेक्षा।
जीविकोपार्जनमा पनि एउटा टेवा पुग्ने हामीले आश गरेका छौँ।
अब बाँकी खबर। काठमाडौँको मुख्य व्यापारिक केन्द्र न्यू रोडमा फुटपाथ विस्तारको समर्थन र विरोधमा जनमत दुई कितामा उभिएका छन्। फुटपाथ विस्तारले न्यू रोडको आकर्षण बढ्ने र व्यापार व्यवसायमा कुनै असर नपर्ने प्रष्ट हुँदाहुँदै पनि विरोधमा उत्रनुको कुनै औचित्य देखिँदैन। राजनीतिक स्वार्थको दलदलमा फसेर होइन, निष्पक्ष सोचसहित सबै अगाडि बढ्नुपर्छ।
अहिले पार्टी राजनीतिले गिजोलिएको न्यू रोडमा फुटपाथ निर्माण रोकिएर न्यू रोडका स्थानीयवासीले ठिक गरे भन्ने जमात र फुटपाथ बनाउन दिनु पर्थ्यो भन्ने जमात दुई कितामा बाँडिएका छन्। फुटपाथ बढाउँदा न्यू रोडको व्यापार घट्छ भन्नेहरूले बुझ्नुपर्ने थियो व्यापार घट्ने नभई बढ्ने सम्भावना हुन्छ भनेर, किनकि फुटपाथले न्यू रोडको पहिचान र आकर्षण थप बढाउँथ्यो। त्यो आकर्षणले सर्वसाधारणले न्यू रोड पुगेर किनमेल तथा घुमघाम गर्ने इच्छामा वृद्धि गर्दथ्यो, जसका कारण न्यू रोडको व्यापारमा देखिएको मन्दी घट्ने नभई व्यापार बढ्ने सम्भावना हुन्थ्यो। यो समय पनि न्यू रोडकै समय हो। न्यू रोडको आकर्षणमा कमी आएको छैन। किनमेलको केन्द्र असन, इन्द्रचोक र न्यू रोडसँग सुपर मार्केटको तुलना हुँदैन। खुल्ला बजार नीति र परम्परागत किनमेल केन्द्र हो न्यू रोड। सुनदेखि नुनसम्म एउटै मलमा पाउने विकसित रूपभन्दा फरक रहेको न्यू रोड असन, इन्द्रचोकमा नभई नहुने र कतै नपाइने चिजबीज पनि पाइन्छ। न्यू रोडले राजधानीको पहिलो पैदल सहरको पहिचान बनाउन सफल भयो भने अझ बढी आकर्षणको केन्द्र बन्न सक्छ। काठमाडौँ उपत्यका प्रवेश गर्ने बित्तिकै न्यू रोड पुगौँ पुगौँ लाग्ने बनाउन पनि फुटपाथ फराकिलो हुनुपर्छ। फराकिलो फुटपाथमा पैदल यात्रुको चाप बढ्छ र पैदल यात्री बढे व्यापार बढ्छ भन्ने कुरा स्थानीयवासी र व्यापारीले बुझ्न जरुरी छ। आधुनिक बजार व्यवस्थापनभन्दा फरक पहिचान बोकेको न्यू रोडको व्यापारमा फुटपाथ बढाएपछि मन्दी आउँछ भन्ने गलत भाष्यबाट स्थानीयवासी बाहिर निस्किनुपर्ने देखिन्छ। न्यू रोड पार्किङ अभावको केन्द्र हो र यो आजको समस्या होइन। राजनीतिक स्वार्थको दलदलमा फसेर होइन, निष्पक्ष सोचसहित स्थानीय प्रतिनिधिले न्यू रोडको दीर्घकालीन स्थायित्वको मर्म अनुसार कर्म गर्न सक्नुपर्दछ। महानगरका पिता बालेनले स्थानीयवासीसँग छलफल नै नगरी फुटपाथ बढाउन सुरु गर्दा मुद्दा मामला र स्थानीयवासीको अवरोध खेप्न बाध्य भएको थियो। तर चिसो दिमाग र सन्तुलित मनले एकपटक सोचेर स्थानीयवासीले फुटपाथ विस्तारको अभियान अगाडि बढाउने सहमति जनाउने हो भने न्यू रोडको शान र मानमा कमी होइन, वृद्धि हुन्छ भन्ने कुरामा दुई मत नहोला। आफ्नो सहर आफै बनाऊ भन्दै स्थानीयवासी जाग्नुपर्छ न्यू रोडको वजन बढाउन। एभिन्युज टेलिभिजनको लागि हिरो स्थापितको रिपोर्ट।
देशभर हालसम्म 10 जनामा हैजा संक्रमण पुष्टि भएको छ। ललितपुरमा 7 र कैलालीमा 3 जनामा हैजा पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। हैजा विब्रियो कोलोरी प्रजातिको जीवाणुबाट मानिसमा लाग्ने अति संक्रामक झाडापखाला सम्बन्धी रोग हो। हैजाका जीवाणु संक्रमित खाना वा पानीको सेवनका कारण लाग्ने गर्दछ। सरसफाई तथा स्वच्छ खानेपानीको कमीले यो रोग फैलने विज्ञहरू बताउँछन्। हैजा संक्रमण भएको एक दिनभन्दा कम समयदेखि 5 दिनसम्म लक्षणहरू देखा पर्दछ। हैजा संक्रमण भयो र उपचार भएन भने केही घण्टामै संक्रमितको मृत्यु पनि हुन सक्ने विज्ञहरू बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल साहित्यको उर्वर भूमि भएको बताएका छन्। शनिबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल प्रतिभा र साहित्यको उर्वर भूमि रहेको बताएका हुन्। उनले नेपालका वन जंगल, घाँसपात, पानी पँधेरा र रोधीहरू महत्त्वपूर्ण सम्पत्ति भएको बताए। प्रधानमन्त्री ओलीले यस्ता संस्कृति र संस्कार नेपालमा मात्रै रहेको भन्दै संरक्षणमा लाग्नुपर्ने पनि बताए। ओलीले युगकवि सिद्धिचरण श्रेष्ठ लगायतका युगान्तकारी व्यक्तिले नेपालमा जन्म लिएर नेपालको साहित्यलाई धेरै माथि लगेको भन्दै प्रशंसा समेत गरे।
हाम्रो भूमिमा वन जङ्गल घाँसपात पानी पँधेरा हल्लो कोदालो सबै ठाउँमा गीत, रोदी घरमा गीत, रोदी घर त बस्ने नै चलन र आशु कविको रूपमा आफै गीत रचना गर्दै भनिने दोहोरी गीतहरूको प्रचलन जस्ता कुराहरू साधारण होइन। यो हाम्रो धरतीमा मात्रै छ, यस भूभागमा मात्रै छ, यस ठाउँमा मात्रै छ। यो साहित्यको अत्यन्त उर्वर थलो हो।
प्रधानमन्त्री ओलीले नेपालको साहित्य अगाडि बढ्न खोजे पनि कुन बाटो लिने र कसरी अघि बढ्ने भन्ने बहस चलिरहेको पनि बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले भ्रष्टाचार न्यूनीकरण र सुशासनको प्रत्याभूति गराउनेतर्फ सरकार अग्रसर रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित प्राज्ञिक सम्मेलनमा बोल्दै मन्त्री पाण्डेले अर्थतन्त्रलाई सुदृढ गर्नका लागि भ्रष्टाचार न्यूनीकरण र सुशासनको प्रत्याभूति गराउनेतर्फ सरकार अग्रसर रहेको बताएका हुन्। उनले विश्वविद्यालयका विभिन्न विभागहरूले आफ्नो क्षेत्रसँग सम्बन्धित रहेर सरकारलाई सुझाव दिनुपर्ने बताए। मन्त्री पाण्डेले प्रज्ञा प्रतिष्ठानलाई विशुद्ध प्राज्ञिक थलो बनाउनु पर्नेमा समेत जोड दिए। उनले प्राज्ञिक सभालाई गणतन्त्र र लोकतन्त्रको चर्चा गर्न छाडेर साहित्य, दर्शन, सामाजिक शास्त्र, संस्कृति, सङ्गीत, नाट्य विधाको चर्चा गर्न निर्देशन समेत दिए।
वर्धन गर्ने, व्यवसायलाई अगाडि बढाउने। व्यवसायले केवल एउटा व्यक्तिको व्यवसाय मात्रै चल्दैन, लगानीकर्ताको व्यवसाय मात्रै चल्दैन, त्यसले अरू थुप्रै मानिसहरूलाई रोजगारी दिन्छ, जसले गर्दा देशको अर्थतन्त्र चलायमान हुन्छ। यो चलायमान भएको अर्थतन्त्रले देशको अर्थतन्त्रलाई, राज्यको ढुकुटीलाई पनि सुदृढ बनाउँछ, बल पुर्याउँछ।
मन्त्री पाण्डेले संस्कृतिको प्रवर्धन, विकास, अध्ययन र अनुसन्धान गर्न जरुरी रहेको बताए। बागमती प्रदेश सरकारले मन्त्रीको संख्या बढाएको छ। सरकारले प्रदेशको 13 मन्त्रालयमा 14 मन्त्री नियुक्त गरेको हो। आज मुख्यमन्त्री बहादुर सिंह लामाले नियुक्त गरेका कंग्रेसका 4 मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष सुरज चन्द्र लामिछाने, मिनकृष्ण महर्जन, हरिप्रभा खड्की र विमल ठकुरीले शपथ ग्रहण गरेका हुन्। लामिछानेलाई आन्तरिक मामिला तथा कानून, महर्जनलाई युवा तथा खेलकुद, खड्कीलाई सामाजिक विकास र ठकुरीलाई संस्कृति, पर्यटन तथा सहरी मन्त्रालयको जिम्मेवारी दिएको छ। बुधबार नियुक्त भएका 3 र बिहिबार नियुक्त भएका 4 जना गरी कंग्रेसका 7 मन्त्रीको जिम्मेवारी तोकिएको हो। बुधबार नियुक्त भएका कुन्दन राज काफ्लेले आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी पाएका छन् भने श्यामबहादुर खड्काले खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालय पाएका छन्। मधु कुमार श्रेष्ठको जिम्मेवारी भने तोकिन बाँकी छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबर। बर्दिया मधुबन नगरपालिका 1 मा अवस्थित बुरहान वाइल्ड जोन क्याम्प सुन्दर पर्यटकीय क्षेत्र बन्ने पक्का भएको छ। विश्व प्रसिद्ध म्यागजिन टाइमले सन् 2024 का लागि तयार पारेको विश्वका 100 सर्वोत्कृष्ट गन्तव्यमा बुरहान क्षेत्रलाई पनि समावेश गरेपछि यसको चर्चा चुलिएको छ।
मधुबन नगरपालिका एक डाँडा गाउँबाट 30 मिनेटको पैदल यात्राबाट बुरहान वाइल्ड जोन क्याम्प पुग्न सकिन्छ। खाता जैविक मार्ग र बर्दिया राष्ट्रिय निकुञ्जसँगै रहेको बुरहानमा वन्यजन्तुको अवलोकनसँगै पर्यटकले आनन्द लिन सक्छन्। पछिल्लो समय मानव वन्यजन्तुको द्वन्द्वको घटनाको हब बनिरहेको बुरहान क्याम्पले विश्व मानचित्रमा आफ्नो नाम समावेश गर्न सफल भएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज तराईको सबैभन्दा ठूलो हरियो जंगल हुनुको साथै अन्य राष्ट्रिय निकुञ्जको तुलनामा कम भिडभाड युक्त छ, जसले गर्दा बाघको जनसङ्ख्या एक दशकमा 125 पुगेको छ। त्यहाँ एसियाटिक हात्ती, एकसिङ्गे गैँडा, पाटे बाघ लगायतका वन्यजन्तुको नजिकैबाट अवलोकन गर्न सकिन्छ। बुरहान क्षेत्रले थारू संस्कृतिको जगेर्ना गरी स्थानीयको आय आर्जनमा समेत टेवा पुर्याएको छ।
अनि क्याम्पमा आएर पनि अब जस्तो सबै बर्दियामा गरिने एक्टिभिटिजहरू, जङ्गल सफारी, जङ्गल वाक, राफ्टिङ, क्याम्पिङ जस्ता कुराहरू पनि गर्न सकिन्छ।
विश्व प्रसिद्ध म्यागजिन टाइमले विश्वका 100 सर्वोत्कृष्ट गन्तव्यमध्ये बुरहान क्षेत्रलाई पार्नु पर्यटन व्यवसायका लागि खुसीको सन्देश दिएको छ।
पर्यटकीय गतिविधिको लागि जुन खालको एउटा हाम्रो बर्दियालाई छान्यो, त्यसमा पनि बुरान्स क्याम्पलाई छान्यो र यसले चाहिँ समग्र बर्दिया राष्ट्रिय निकुञ्जकै प्रतिनिधित्व हुने गरी र त्यो क्षेत्र जुन ठाउँमा बुरान छ त्यो आफैमा पनि वन्यजन्तुको कोरिडोर क्षेत्र पर्ने भएको हुँदा मानव वन्यजन्तु द्वन्द्वलाई मिनिमाइज गर्नको लागि पनि पर्यटनको हिसाबले जुन किसिमले उसले समुदाय र पर्यटनलाई जोडेर जुन खालको गतिविधि सञ्चालन गरेको छ त्यो साँच्चीकै हाम्रो लागि गर्वको कुरो पनि हो।
खाता कोरिडोर अन्तर्गत पर्ने बुरहान क्षेत्र विश्वभर परिचित भएसँगै स्थानीयको पनि आय आर्जनमा वृद्धि हुने अपेक्षा गरिएको छ। विश्वले चिनेको तर नेपालले उचित पर्यटकीय गन्तव्य भनी पहिचान गर्न नसक्नु राज्यको कमजोरी भएको खाता सामुदायिक वन समन्वय समितिको ठहर छ।
नेपालले चिन्न सकेन तर विश्वले चिन्यो। अहिले जताततै नै प्रचार प्रसार एकदमै भइरहेको छ र त्यसले गर्दाखेरि हाम्रो स्थानीय ठाउँमा भएका होटेलहरू हो, सामुदायिक होमस्टेहरू र यहाँका स्थानीयहरूलाई पनि जीविकोपार्जनमा पनि एउटा टेवा पुग्ने हामीले आश गरेका छौँ।
बुरहान क्षेत्र चारैतिर नदीले घेरिएको टापु हुनुको साथै वन्यजन्तु ओहोर दोहोर गर्ने कोरिडोर क्षेत्र भएकाले वन्यजन्तु सहज रूपमा अवलोकन गर्न सकिन्छ।
यो स्थान अत्यन्तै सुन्दर, मनमोहक र क्याम्प गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण देखिएको छ। दुर्गा आचार्य, मधुबन नगरपालिका, डाँडा गाउँ।
अबको पालो एभिन्युज एट बिजनेस। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले 3 वर्षदेखि सम्बोधन नभएका निर्माण व्यवसायका समस्या मौद्रिक नीतिले सम्बोधन गरेको बताएका छन्। अध्यक्ष सिंहले मौद्रिक नीतिले निर्माण व्यवसायीहरूले ब्याङ्कबाट लिएको कर्जा समायोजनको समय थप गरिदिएर व्यवसायीहरूलाई केही हदसम्म राहत प्रदान गरेको बताएका हुन्। उनले मौद्रिक नीतिले सम्बोधन गरेका समस्याहरू विगत 3 वर्षदेखि भोग्दै आए पनि विगतका सरकार र राष्ट्र ब्याङ्कले समेत सम्बोधन नगर्दा आज अर्थतन्त्र चलायमान हुन नसकेको बताए। उनले निर्माण क्षेत्र चलायमान नहुँदा समग्र अर्थतन्त्रमा परेको प्रभावप्रति सरकार र राष्ट्र ब्याङ्क संवेदनशील देखिएको बताए।
सक्यो, अब कसरी बढाउने भन्ने त्यसो कहाँ कहाँबाट फेरि घुस
मौद्रिक नीति चाहिँ निर्माण क्षेत्रमा भएको संवेदनशीलता र निर्माण क्षेत्रमा भएको अप्ठ्यारोहरूलाई चाहिँ यो वर्ष ढिलो गरिकन 3 वर्ष अगाडिदेखि नै हामीले तत्कालीन सम्मान्य प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, विकास मन्त्रालयका मन्त्रीज्यू र वर्तमान राष्ट्र ब्याङ्कका गभर्नरज्यूलाई पनि यो निर्माण क्षेत्र कोभिडपछि एकदमै थलिएको छ र निर्माण क्षेत्रलाई चलायमान नगरिकन मुलुकको अर्थतन्त्र चलायमान हुँदैन।
विभिन्न भुल बोलबाट
अध्यक्ष सिंहले मौद्रिक नीतिलाई निर्माण क्षेत्रका समस्या समाधान हुने आशाको किरणका रूपमा लिएको पनि उल्लेख गरे। उनले भुक्तानी गर्न सक्ने क्षमता अभिवृद्धि गर्नका लागि थप 25% पुँजीको व्यवस्थापन गर्न कार्यविधि बनाएर ब्याङ्कहरूलाई निर्माण उद्योगमा लगानी गर्ने वातावरण बनाउनु पर्नेमा पनि जोड दिए। नेपाल निर्माण उद्योग परिषदले मौद्रिक नीतिले देशको अर्थतन्त्र चलायमान बनाउने ढोकाहरू खुलेको बताएको छ। नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिका बारेमा परिषदको धारणा सार्वजनिक गर्दै परिषदका महासचिव रामशरण देउजाले मौद्रिक नीतिले पार्ने प्रभाव र सम्बोधन सकारात्मक हुनेमा आफूहरू विश्वस्त रहेको पनि बताए। उनले पैसा बजारमा जान बन्द भएको अवस्थालाई बुझेर समस्या समाधान गर्ने गरी मौद्रिक नीति आएको उल्लेख गरे। महासचिव देउजाले मौद्रिक नीतिले व्यवसायीहरू बाहिर निस्कने वातावरण सिर्जना गरेको पनि उल्लेख गरे।
राष्ट्र ब्याङ्कले बिस्तारै चाहिँ अध्ययन गर्दै गर्दै आएर यो मौद्रिक नीतिमा यस्ता धेरै कुराहरू चाहिँ एकदम फ्लेक्सिबल भएको पहिलोपटक जस्तो लाग्छ मलाई हैन, यो 23औं इतिहासमा। यो अध्ययन चाहिँ राष्ट्र ब्याङ्कले गरेर हाम्रा कुराहरू सुनेर निजी क्षेत्रका सबै संस्थाहरूका, हाम्रो मात्र कुरा भएन, सबै व्यावसायिक संस्थाहरूको कुरा पनि सुन्यो। प्लस अहिले आएको जुन सरकार बन्यो त्यो सरकार बन्नुको पछाडिको उद्देश्य पनि के थियो भने आर्थिक अवस्था एकदमै जटिल भएको हुनाले यो आर्थिक अवस्थाबाट राजनीति मात्रै थिएन यसको, यो अहिले सरकार गठनको, त्यसैले त्यो हिसाबले पनि अध्ययन गरेर राष्ट्र ब्याङ्कलाई त्यही अनुसारको एउटा समन्वयात्मक भूमिका चाहिँ सरकारले खेलेको हुनाले यो अहिलेको मौद्रिक नीति चाहिँ यति पोजिटिभ आयो जस्तो लाग्छ।
महासचिव देउजाले मौद्रिक नीतिले निर्माण व्यवसायीहरूले उठाएका धेरै मागहरू सम्बोधन गरेको उल्लेख गर्दै नीति कार्यान्वयन हुनेमा आफूहरू विश्वस्त रहेको पनि बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
17 वर्षीय युवकको मृत्यु भएको विषयलाई लिएर धनगढीको नोभा अस्पतालमा तनाव। आफन्तद्वारा अस्पतालमा तोडफोड। संविधान संशोधनबाट अधिकार कटौती गर्न खोजे सडक आन्दोलन गर्ने दाहालको चेतावनी। प्रधानमन्त्रीले संसदमा ढाँटेको खनालको जिकिर।
हस्ताक्षर गरिएको चिज किन प्रस्तुत गर्न सकिएन?
वीर अस्पतालको उपचार सेवा सुधार्न स्वास्थ्य मन्त्रीको आग्रह। बिरामीलाई सहज र गुणस्तरीय सेवा प्रदान गरेको अस्पतालको दावी।
सहज र गुणस्तरीय सेवा पाउन सकुन्।
सिराहामा वन अतिक्रमण गरेर बनाइएको घर टहरा भत्काइयो। खाली गर्न अटेर गरेपछि वन कार्यालयले चलायो डोजर। बर्दियाको बुरहान क्षेत्र विश्वको सर्वोत्कृष्ट पर्यटकीय गन्तव्यभित्र परेपछि स्थानीयमा उत्साह। आय आर्जनमा पनि वृद्धि हुने अपेक्षा।
जीविकोपार्जनमा पनि एउटा टेवा पुग्ने हामीले आश गरेका छौँ।
अबको पालो खास खास खबर। चितवनमा 64 जनामा डेंगीको संक्रमण पुष्टि भएको छ। 300 जनाको परीक्षणको क्रममा उनीहरूमा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 51 जना चितवनकै हुन्, जसमध्ये सबैभन्दा बढी इच्छा कामना गाउँपालिकाका 45 जनामा संक्रमण देखिएको जनस्वास्थ्य कार्यालय चितवनले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। वर्तमान सरकारले एक वर्षभित्रमा परिवर्तनको अनुभूति हुने गरी काम गर्ने उनको भनाइ छ। पोखरामा आयोजित कार्यक्रममा बोल्दै उनले राजनीतिक स्थायित्वसहित सुशासन र विकासको गतिलाई तीव्रता दिन संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको बताए। प्रधानमन्त्री केपी ओलीले काठमाडौँको बौद्धस्थित रिलायन्स इन्टरनेसनल एकाडेमीमा कक्षा 10मा अध्ययनरत कृष्ण तामाङसँग भेट गर्ने भएका छन्। तामाङले प्रधानमन्त्री ओलीलाई म्यासेन्जरमा पत्र लेख्दै प्रत्यक्ष भेट्न र तस्बिर खिचाउन आफू इच्छुक रहेको बताएपछि ओली उनीसँग भेट्न तयार भएका हुन्। विद्यार्थी तामाङले पत्रमा प्रधानमन्त्री ओलीको निकै प्रशंसा पनि गरेका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले बाँकेकी निर्मला कुर्मीको अपहरण तथा बेपत्ता घटनाका आरोपी बादशाह कुर्मीलाई लुम्बिनी सरकारको मन्त्री बनाइएकोमा आपत्ति जनाएका छन्। शनिबार एक विज्ञप्ति निकाल्दै केसीले छानबिन समितिले कारबाहीको सिफारिस गरेका कुर्मीलाई मन्त्री बनाएर कङ्ग्रेसले दण्डहीनतालाई प्रश्रय दिएको आरोप लगाएका हुन्। उनले कुर्मीलाई मन्त्रीबाट हटाएर उनीमाथि चलिरहेको छानबिन र अनुसन्धानलाई निष्पक्ष तथा तीव्र बनाउन माग समेत गरेका छन्। काभ्रेको बनेपाका मुकेश कायस्थको परिवारले एक वर्षपछि राज्यबाट सुविधा पाउने भएको छ। दोस्रो जनआन्दोलनमा घाइते भएर 17 वर्षसम्म अर्धचेत रहेका बनेपा नगरपालिका 8 का 32 वर्षीय मुकेशको उपचारका क्रममा अघिल्लो वर्ष वैशाख 27 गते निधन भएको थियो। निधनपछि 2080 साल जेठ 2 गते मुकेशलाई तत्कालीन सरकारले शहीद घोषणा गरेको थियो, तर मुकेशको परिवारले सरकारबाट पाउने सुविधा पाउन सकेको थिएन। अबको पालो हेभी न्युज एट मौसम। गत 24 घण्टामा गण्डकी र मधेस प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।